नमस्कार। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको पर्खाइमा हुनुहुन्थ्यो होला। आज अलि ढिलो आयो है हामी। अब हामी कुराकानी गर्नेछौँ आज आउनुभएको अतिथिसँग अनि विभिन्न गीत सङ्गीतबाट मनोरञ्जन पनि दिनेछौँ। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालामा म शोभा त्रिपाठी यहाँहरूसँग रहेकी छु। आजको बसाइमा हामीसँग अतिथि हुनुहुन्छ, उहाँ धेरै स्टेजहरूमा व्यस्त रहने उद्घोषिका हुनुहुन्छ, किनभने पश्चिमका क्षेत्रहरूमा, पूर्वतिर, अझ विशेष गरी सुदूरपश्चिमतिर धेरै स्टेजहरूमा व्यस्त रहने उद्घोषिका सँगसँगै उहाँले गीतहरू पनि रेकर्ड गराउँदै आइरहनु भएको छ। लोक तथा दोहोरी गायिका प्लस उद्घोषिका रूपा घरती मगर हुनुहुन्छ। हामी स्वागत गर्न चाहन्छौँ कार्यक्रम लोकमालामा आजको हाम्रो अतिथिलाई। स्वागत छ, नमस्ते।
नमस्ते, एकदम ठिक छ।
के चाल खबर? चट्ट राम्री भएर आउनु भएको छ आज है, फुलै फुल क्या पुरा।
लोकमाला भनिसकेपछि अलि फुलै फुलसँग सिँगारिएको जस्तो लाग्छ, त्यसैले।
हो र। अहिले पछिल्लो समयमा तपाईँले एउटा गीत लिएर आउनु भएको छ, जुन गीतमा आवाज दिनुभएको छ बद्री पङ्गेनी र यहाँले।
हो।
युट्युबमा बद्री पङ्गेनी र दुर्गेश थापा किन लेख्नु भएको, तपाईँको नाम किन राख्नु भएन अगाडि?
छ त। अब त्यो त अपलोड गर्ने बेलामा उहाँहरूले नै राखिदिनु भएको, म्युजिक नेपालले नै होइन, सबैको छ, दुर्गेश थापा, बद्री पङ्गेनी, जुना सुन्दास, रूपा घरती मगर सबै छ। तर त्यो सुरुमा सर्च गर्ने बेलामा चाहिँ मतलब त्यो तपाईँहरूले देख्ने बेलामा चाहिँ दुर्गेश थापा, बद्री पङ्गेनी न्यू सङ भनेर लेखेको छ होइन, तर तलपट्टि छ।
छ, नाम छैन भन्न खोजेको होइन कि मैले। टक्क सर्च गर्दाखेरि रूपा घरती मगर भनेर सर्च गर्दाखेरि आउँदैन, कि दुर्गेश थापा कि बद्री पङ्गेनी भनेर सर्च गर्दाखेरि मात्रै आउँछ। यस्तो पनि होला सायद। मैले भन्छु है पहिला, दुर्गेश थापा राख्दाखेरि पछिल्लो समयमा चाहिँ उहाँ निकै चलिरहनु भएको छ नि त, भ्युजको हिसाबले धेरै जाला, दुर्गेशको फ्यानहरूले धेरै हेर्नुहोला भनेर पनि हुनसक्छ।
हजुर। त्यस्तो अब दुर्गेश दाईकै टार्गेट मात्र त नभनौँ होइन, अब बद्री पङ्गेनी दाई अब सदाबहार प्रिय हुनुहुन्छ होइन, अब मैले उहाँलाई चिनेदेखि बच्चैदेखि चिनेको कलाकार होइन, अब उहाँसँग गरिसके पछाडि दुर्गेश दाईको मात्रै टार्गेट, बद्री दाईको मात्रै टार्गेट भन्ने पनि होइन, हामी सबैको लगानी, हामी सबैको मेहनत त्यत्तिकै छ त्यसमा होइन। तर युट्युबमा म्युजिक नेपालले अपलोड गरिदिनु भयो, मैले यसरी गरिदिनु भनेकै थिएन नि त्यहाँ गएर।
किन तपाईँले बद्री दाईसँगै गाउनुभयो? धेरैजना हुनुहुन्छ त गायक गायिका, मतलब गायकहरू धेरैजना हुनुहुन्छ त।
केही गायकहरूसँग गीतहरू गरिसकेको छु होइन, तर बद्री दाईसँग धेरै गीत गर्ने इच्छा पहिलेदेखि भएको भएर पनि योपालि चाहिँ समय र संजोग जुरेको।
कतै उहाँको नामसँग जोडिँदाखेरि आफू पनि पपुलर छिट्टै भइन्छ भनेर हो कि?
त्यस्तो होइन, कस्तो भन्दा हुन त अब उहाँहरूसँग नाम जोडिसके पछाडि ल फल्नु गायिकाले गाएको रहेछ है भन्ने त त्यो हुन्छ नै होइन, तर इच्छा हुन्छ नि त अब एकदम चर्चित गायकसँग गीत गाउनु, चर्चित चाहिँ मोडलसँग मोडलिङ गर्नु इच्छा हुन्छ नि त सबैको, त्यही नै हो।
होइन, केही न केही त हुन्छ होला नि, केही नभइकन त त्यतिकै गरिन्न नि,
होइन, प्लस त भइहाल्छ नि, किन हुँदैन, प्लस त हुन्छ नै।
आश हुन्छ नि होइन?
अब आशा भनेर अब पुरै दाइले नै मलाई सपोर्ट गर्नुहुन्छ, दाइले नै स्टेज कार्यक्रममा पठाउनुहुन्छ भन्ने त्यो चाहिँ हुँदैन होइन, तर होइन
बरु तपाईँले पठाउनु होला, तपाईँले फोन गर्नु होला, किनभने धेरै स्टेजमा तपाईँ नै हुनुहुन्छ होइन?
अब स्टेजमा गइसके पछाडि ल बद्री दाईसँग गाएको गीत हो है यो भनेर गाउन सहज सजिलो होइन, सुनिसकेको हुन्छ नि त।
त्यो कारणले पनि होइन धेरै कुराहरू सहज सजिलो हुन्छ।
हुन्छ।
र अहिले पछिल्लो समयमा कतिपय गायिकाहरूले चाहिँ जो अगाडि उदाउँदै हुनुहुन्छ होइन, तपाईँ आफूलाई म उदाउँदैछु भन्न चाहनुहुन्छ कि म इस्टाब्लिस भइसकेको गायिका हो भन्न चाहनुहुन्छ?
होइन, म उदाउँदै नै हो, नयाँ नै हो।
नयाँ नै हो, किन धेरै त गीत यहाँले गाउनु भएको छैन नि होइन? रेकर्डको हिसाबले
धेरै भन्नाले रेकर्डिङको हिसाबले त्यति धेरै गाएको छैन, अब 7-8 वटा जति त गाइसकेँ।
तिजका केही गीत गाउनुभयो, सालैजो गाउनुभयो।
तिजको पञ्चेबाजा सालैजो होइन गरेर चाहिँ गाइसकेको छु।
तपाईँ स्टेजको उद्घोषिका भएर चिनिन चाहनुहुन्छ कि होइन म लोकदोहोरी गायिका भएर चिनिन चाहन्छु, के भन्नुहुन्छ?
मलाई त्यो एउटै लाग्छ कि अब जसले पनि सोध्नुहुन्छ नि यो दुईवटा पाटो भन्नुहुन्छ नि, तर एउटै लाग्छ मलाई चाहिँ। किन भन्दा म गायिका भएर स्टेजमा गइसके पछाडि म उद्घोषिका हुन पाउँदिनँ होइन, म उद्घोषिका भएर गइसके पछाडि चाहिँ गायिकामा पाउँछु कि, किन भन्दा त्यो समय भनेको मेरो हुन्छ होइन, त्यो समयमा चाहिँ स्टेजमा चाहिँ समयलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ उद्घोषक उद्घोषिकाको हातमा हुन्छ। भनेपछि मसँग कला छ, मेरो एल्बमहरू छ भनेपछि म गाउन सक्छु।
तपाईँसँग कला छ, तपाईँसँग गला पनि छ र पछिल्लो समयमा चाहिँ आयोजकहरूले बोल्ने मात्रै भन्दा पनि गाएर चाहिँ अब केही समय कभर गरिदिए हुन्थ्यो भनेर त्यतापट्टि पनि हेर्न थाल्नु भएको छ। सायद त्यो सोचको कारणले पनि तपाईँले अलिक छिटो छिटो गीतहरू भिडियो गर्न थाल्नु भएको छ अहिले।
हो नि।
अब यस्तो छ, गीत त गरिराखेकै हो, लाइभ दोहोरीहरू पहिल्यैदेखि गाएकै हो होइन। अब कति ठाउँहरूमा कार्यक्रम चलाउन गइन्छ, कति ठाउँमा मात्रै गायिका भएर पनि गइराखेकै हुन्छु होइन। अब लाइभ दोहोरीहरू गाउनेलाई त्यति असहज त हुँदैन स्टेजमा गइसके पछाडि, तर आयोजकहरूले चाहिँ अब हुन्छ नि खाली समयलाई सदुपयोगको लागि पनि हुन्छ, डबल काम पनि भयो, आफ्नो कला प्रस्तुत पनि भयो।
तपाईँ रूपाजी गुनेचोलो लाएर पनि टेलिभिजनमा कार्यक्रम चलाउनु भयो है बुटवलमा?
हो हो, लुम्बिनी।
कुन टेलिभिजन थियो? कति समय चलाउनु भयो?
4-5 वर्ष चलाएँ।
कस्तो कार्यक्रम थियो?
सेम लोकदोहोरीकै थियो, लोकदोहोरीसँग सम्बन्धित।
मेरो कपी गर्नुभएको थियो अरे होइन?
तपाईँको कपी भन्नाले म तपाईँको चाहिँ पहिला टेलिभिजनमा, तपाईँको टेलिभिजन पहिलाको प्रोग्रामहरू हेर्दाखेरि चाहिँ म तपाईँहरूको एकदम फ्यान थिएँ होइन। मतलब भर्खरै एसएलसी दिएर बुटोल झरेको मान्छे होइन, त्यति बेला एकदम फ्यान थिएँ। मैले सेम यस्तै कार्यक्रम गर्छु भन्ने उद्देश्य हुन्थ्यो। बुटोल क्षेत्रमा त्यस्तो कार्यक्रमहरू थिएन, त्यो भएर पनि मैले गरेको थिएँ।
मलाई के भन्दै हुनुहुन्छ माधव दाई, मैले अलिकति बुझिनँ। हामीसँग गीत छ, हामी गीत पनि राख्छौँ, तर आज फोन लिन हामी असमर्थ छौँ किनभने अलि ढिला आएका छौँ है। त्यो कारणले तपाईँले टेलिभिजन हेरिरहनु भएको थियो होइन, हाम्रो प्रधानमन्त्रीज्यूले बोलिराख्नु भएको थियो, त्यो कारणले अलिक ढिला आएका छौँ। आज हामी फोन लिन असमर्थ छौँ, फोन लिँदैनौँ, हामी कुराकानीमा मात्रै सीमित रहनेछौँ र उहाँले गाउनुभएका गीतहरूलाई हामी तपाईँमाझ प्रस्तुत गर्नेछौँ। युट्युबमा हेर्नुहुने साथीहरूले चाहिँ रूपा घरती मगर भनेर सर्च गरेर उहाँको भिडियो हेरिदिनु होला। अहिले युट्युब लाइभ हेर्दै हुनुहुन्छ भने त गीत हेर्न पाउनुहुन्छ, मैले भोलि रेकर्ड गइसकेपछिको कुरा गरेँ कि है। यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ जनता टेलिभिजनमा। हामीसँग रूपा घरती मगर हुनुहुन्छ। रूपाजी, तपाईँले एकपटक रूपा जिएम मात्रै राख्नुभयो, अहिले पनि मैले युट्युबमा तपाईँको गीत सर्च गर्दाखेरि रूपा जिएम भनेर सर्च गरेको एउटा दुइटा मात्रै आयो, धेरै आएन।
हजुर,
रूपा जिएम किन पहिला राख्नुभयो, अहिले हटाएर फेरि किन घरती मगरमा आउनुभयो?
एउटै हो, जिएम र घरती मगर त एउटै हो नि।
राख्न त फरक भयो नि जिएम र घरती मगरमा,
मेरो मतलब यस्तो छ, जी भनेको घरती भयो, याम भनेको मगरै भयो कि होइन, त्यो सर्टकटमा भयो।
त्यो त थाहा छ कि।
तर कस्तो भन्दा अब यो अब मेरो पासपोर्टहरूमा पनि घरती मगर नै भएको भएर होइन, अब त्यो मैले प्रमाणपत्रहरू पाउँदाखेरि पनि जिएमबाट पाउने त्यो असहजिलो भयो कि अलिकति हुन्छ नि। अब जस्तै विदेशतिर हिँडिराख्ने समय भइसक्यो होइन, त्यसपछि चाहिँ त्यो आफ्नो आफूले पाएको डकुमेन्टहरू त्यहाँ दिँदाखेरि चाहिँ घरतिर जिएम छुट्याउनु पऱ्यो कि, त्यो समस्याले गर्दा मात्रै हो।
अब मलाई एसटी भन्नुभन्दा त एसटी भनेको के हो के हो भनेर कन्फ्युज हुनुहुन्छ नि धेरैजना।
हो,
शोभा त्रिपाठी भन्दाखेरि शोभा त्रिपाठी, रूपा जिएम, जिएम भनेको के रहेछ, धेरैजना कन्फ्युज हुनुभयो नि त।
के रहेछ भन्ने भयो कि धेरैलाई हो।
अहिले तपाईँलाई चिनाउनु पर्दाखेरि कलाकारहरूमा आज रूपा घरती मगर भने को रूपा घरती मगर भन्नुहुन्छ, रूपा जिएम भन्नु रूपा जिएम भन्नुहुन्छ, त्यो एउटा छाप तपाईँले बनाइसक्नु भएको थियो नि त।
त्यस्तो कस्तो भन्दा म हो मिडिया लाइनमा जाँदाखेरि म रूपा जिएम भनेर आफूलाई त्यो सर्टकटमै गराउँथेँ कि जिएम चाहिँ होइन। मिडिया लाइनमा हुँदाखेरि अलिकति आफूले एल्बमहरू अलिक धेरै गर्न थालिसकेपछि चाहिँ घरती मगर नै राखेको हो।
अनि म अघि कुरा गर्दै थिएँ, तपाईँले 4-5 वर्ष लोकगीतको कार्यक्रममै चलाउनु भयो, त्यसपछि हो तपाईँ स्टेज हिँड्न थाल्नु भएको?
हो, सबैभन्दा पहिला रेडियो र टेलिभिजनमा म 6-7 वर्ष काम गरिसकेको थिएँ होइन, त्यसपछि मात्रै स्टेज सोहरूमा।
स्टेज सोमा महोत्सवमा त पुरै खाइसक्नु भएको छ है तपाईँले?
छैन त्यति धेरै।
छ, सधैँ व्यस्त देख्छु त म त।
यो कस्तो सिजनमा चाहिँ बिजी नै भइन्छ होइन, तर त्यति धेरै नै होइन, ठिकै हो।
पश्चिम क्षेत्रतिर खाइरहनु भएको छ, सकेसम्म हामी नपुग्दै नै हुन्थ्यो जस्तो ठान्नुहुन्छ होला है कहिलेकाहीँ।
त्यताको क्षेत्रतिर कस्तो त्यस्तो हुँदैन। मलाई त कस्तो लाग्छ भन्दा सबैले पालै पालो गर्ने त हो होइन, एउटा महोत्सवभरि एउटै होस्टले त सक्दैन नि त होइन, सम्भव पनि हुँदैन। दर्शकहरूले नयाँ नयाँ टेस्टहरू खोजिरहेको हुन्छ नि त होइन। त्यो भएर हामी जति पनि छौँ नेपालमा कार्यक्रम चलाउन हिँड्नेहरू, उहाँहरूको सबै पालै पालो पालै पालो राख्यो भने म एकदम राम्रो लाग्छ।
कतिजना होला महोत्सवभरि? अब लगभग 3-4 महिना त निरन्तर रूपमा महोत्सव लागिरहेको हुन्छ नि, केटीहरूको सङ्ख्या कति होला, केटाहरूको सङ्ख्या कति होला, यहाँलाई अवगत छ?
हो, अब हामी अलि धेरै हिँड्ने त 4-5 जना मात्रै छौँ होला होइन सायद। जस्तै हामी यो लोकदोहोरीसँग सम्बन्धित क्या, अब कार्यक्रममा हामी महोत्सवमा गइसके पछाडि चाहिँ हुन्छ नि सांस्कृतिक कार्यक्रम मात्रै त हामीले चलाएको हुन्छौँ नि, 4-5 जना छौँ होला सायद, केटी दिदीहरू हुनुहुन्छ।
केटीहरू आजकल त पुरुषहरू पनि हिँड्न थाल्नु भएको छ नि कार्यक्रमहरूमा,
त्यति धेरै हामी जस्तो त्यति धेरै हुनुहुन्न सायद, पहिला हुनुहुन्थ्यो अहिले हुनुहुन्न जस्तो लाग्छ मलाई त झन्।
तर कहीँ कतै चाहिँ ठिकै छ ल, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। तपाईँको बिल्कुलै नयाँ गीत पछिल्लो समयमा बद्री पंगेनी र यहाँको आवाजमा धेरै राम्रो पनि भएको थियो, भ्युज पनि राम्रो बढेको थियो होइन?
हजुर हो,
अलिकति सुन्छौँ अनि गीत राख्छौँ।
यो गीत चाहिँ हाम्रो बद्री पङ्गेनीज्यू र मैले गाएको गीत हो, एकनारायण भण्डारीज्यूको शब्द सिर्जनामा रहेको गीत छ, भर्खर बजारमा आएको हो, गाउन चाहन्छु। पानी सलल हो पानी सलल, पानी सलाल हो पानी सलाल, तिमी जता म त्यतै जानी सलाल, तिमी जता म त्यतै जानी सलाल। चौतारीमा सुस्ताउँदा कुम्मा शिर टेकाउँछु पानी सलाल, मुखै फोर्न हे सरम लागे जोडी ढुकुर देखाउँछु पानी सलाल। पानी सलाल हो पानी सलाल, पानी सलाल हो पानी सलाल, तिमी जता म त्यतै जानी सलाल, तिमी जता म त्यतै जानी सलाल।
पुरानो शैलीको जस्तो लाग्छ है गीत सुन्दाखेरि।
पुरानै जस्तो लाग्छ मलाई पनि।
मैले भिडियो हेरेको छु, भिडियो पनि एकदमै पृथक शैलीमा क्रान्तिजीले बनाउनु भएको छ होइन, टिपिकल लोक पनि बनाउनु भएको छ नि, तर हेर्दाखेरि एकदम मजा लाग्ने, रमाइलो लाग्ने बनाउनु भएको छ।
हो। हो,
अब हामी भिडियोतिर लाग्छौँ, म्युजिक भिडियोपछि पुनः आउनेछौँ। आज हामी फोन कल लिन असमर्थ छौँ, यसै त ढिला आएका छौँ, कुराकानीमै हामी सीमित रहनेछौँ। आज हामीसँग लोक तथा दोहोरी गायिकासँगै उहाँ कार्यक्रम सञ्चालिका उद्घोषिका पनि हुनुहुन्छ। धेरै स्टेजहरूमा व्यस्त रहने उद्घोषिकाको रूपमा पनि उहाँ अगाडि बढिराख्नु भएको छ। रूपा घरती मगर हुनुहुन्छ। अहिले जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। म शोभासँगै आजको हाम्रो अतिथि रूपा घरती मगर हुनुहुन्छ। फेरि पनि स्वागत छ रूपा यहाँलाई।
धन्यवाद।
साह्रै मिठो गीत बनेको छ। फेरि तपाईँको भोइस छ नि, आवाज छ नि पुरानो गायिकाहरूको जस्तो है, कसैले भन्नुभएको छ कि मलाई त्यस्तो लागेको हो?
खै त्यस्तो खासै कसैले भन्नुभएको छैन, जे होस् राम्रो रहेछ भन्ने कुराहरू चाहिँ यो गीतबाट आएको थियो। अलि राम्रो गाएको छु कि यो गीत चाहिँ जस्तो लाग्छ कि।
योभन्दा अगाडि ए हो, त्यही त मैले तपाईँको पञ्चबाजा गीतको भिडियो पनि हामीसँग छ है, पञ्चबाजा गीत पनि सुने, सालेजो गीतहरू पनि सुने, तर ती गीतहरूभन्दा यो गीतमा तपाईँको आवाज पृथक आएको छ।
हो। यो गीतलाई चाहिँ अलि मेहनत धेरै गरियो कि अरू गीतहरूमा अल्छी छिटो गाउने हिँड्ने, अब त्यति आइडिया पनि नभएको होइन, अब कहाँनिर कसरी गाउने भन्ने कुरा यसमा चाहिँ अलिकति मेहनत नै गरिया
अब जस्तै तपाईँ अहिले पछिल्लो समयमा त गायिका भएर अगाडि बढिराख्नु भएको छ होइन, धेरै तपाईँ स्टेज हेर्नुहुन्छ, स्टेजमा कस्तो छ भविष्य महिलाहरूको?
हो। अब चलिसके पछाडि त्यति धेरै गाह्रो छ जस्तो मलाई लाग्दैन होइन, स्टेजहरू पाउनको लागि कि। अब जति पनि हामी कलाकारहरू छौँ होइन, सबैसँग हामी जुझ्ने हो होइन, कार्यक्रममा हिँड्ने हो। अब त्योभन्दा म अगाडि जान पाए हुन्थ्यो हुन्छ नि, अब स्टेजमा गइसके पछाडि म चाहिँ हरेक महोत्सवहरूमा जान पाऊँ भन्ने सबैलाई हुन्छ क्या कलाकार बनिसकेपछि होइन।
हुन्छ।
मलाई चाहिँ ठिकै लाग्छ, राम्रै छ। जब अलिकति आफूले मेहनत गरिसके पछाडि होइन, यो स्थानसम्म आइसके पछाडि स्टेज पाउनलाई त्यति धेरै गाह्रो छ जस्तो लाग्दैन।
तर तपाईँलाई थाहा छ, तपाईँभन्दा अगाडि, हामीभन्दा अगाडि आउनुभएका जति पनि उद्घोषिकाहरू हुनुहुन्थ्यो उहाँहरू बिस्तारै ब्याक हट्नुपर्ने अवस्था अनि नयाँ नयाँहरू आइराख्नु भएको अवस्था छ नि त, त्यो कारणले मैले भविष्य सोधेको हो खासमा।
हो। हो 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 हो। कस्तो सबैको पालो आउँदो रहेछ कि होइन। अब म पनि अब 2-4 वर्ष पछाडि अब अलिकति हुन्छ नि उमेर पुग्दै गइसके पछाडि अब पछाडि अब लाग्नुपर्ने होइन, अब त्यसपछि भाइ बहिनीहरू आउनुहुन्छ, त्यो सबैको पालो आउँछ, त्यही नै हो।
युके धेरै बस्नुभयो तपाईँ है?
यो टाइम बसेँ।
हामीलाई युकेमा पनि धेरै हेर्नुहुन्छ कार्यक्रम।
हो, धेरै धेरै धन्यवाद।
कति महिना बस्नुभयो तपाईँ?
5 महिना बसेँ।
दोहोरी गायिका भएरै तपाईँ विभिन्न कार्यक्रमहरूमा हिँडिराख्नु भएको थियो।
हो हो। हो।
राम्रो कमाइ हुन्छ अरे नि त विदेशमा धेरै धेरै महिनासम्म बसेर चाहिँ कार्यक्रमहरू गर्न पाउँदाखेरि है,
यस जस्तै हामी यो समर टाइममा युकेमा गयो भने चाहिँ राम्रो नै हुन्छ, किन भन्दा त्यहाँ चाहिँ हरेक आयोजकहरूले चाहिँ कार्यक्रम गरिराख्नुहुन्छ होइन, विकेन्डको समयमा, त्यही हो, राम्रै हुन्छ।
राम्रै हुन्छ। यसपछि के सोच्नु भएको छ? पानी सलल धेरैजनाले माया गर्नुभएको भिडियो हो, कुनै प्लानिङ छ यसपछि नयाँ गीत गर्ने?
हो हो। अहिले तत्कालको लागि त यही नै छ होइन, अब एकदम छिटो छिटो गर्नको लागि अब लगानीले पनि छिटो छिटो गर भन्नु पर्यो होइन, त्यो भएर अलिकति पछाडि।
मैले यो सबै कुरा किन जोडे, युकेतिर किन जोडेँ भने युके तपाईँ केही महिना बसेर आउनुभयो अनि आएपछि कन्टिन्यू दुईवटा गीतहरू गर्नुभयो होइन, अनि त्यो कारणले अब सहज छ होला भन्ने लाग्यो नि त मलाई।
हजुर। हो हो हो। होइन, त्यति साह्रो सहज कहाँ हुन्छ, खानु पर्यो, लाउनु पर्यो, हिँड्नु पर्यो, गाह्रो छ नि त।
अनि फेरि आज रातो पोसाकमा आउनु भएको छ, अब कतिजनाले त भिडियो पनि बनाइसक्नु भएको छ तिजको होइन, गीतहरू पनि रेकर्ड धमाधम भइरहेछ, कति त्यतापट्टि सोच्नु भएको छ कि भनेर पनि कुरा उठाएको खासमा।
मैले यस्तो छ अब एकदम गरि नै हाल्छु भनेर सोचिसकेको छैन होइन, तर हेरौँ अब अझै छ तिज आउनको लागि त होइन, त्यो भएर गर्नु पनि सक्छु तिजसम्म।
अहिले चाहिँ सोचाइ छैन।
सोचाइ छैन।
सालेजी गीत सुनौ यहाँको,
सालैजो मलाई त्यति याद पनि छैन शब्द।
किन युट्युबबाट डिलिट भएको भएर? अहिले फेरि गीत गाइदिएन अरे, अनि फेरि एकछिनपछि साथीहरूले सर्च गर्नु होला, ओ रूपाको सालेजो हेर्नु पर्यो भनेर युट्युबमा छैन।
मलाई त्यो थेगो मात्रै आउँछ होइन, पुरै चाहिँ बिर्सिसकेँ कि। गाइदिउ।
हुन्छ,
झ्याउरे जानी मन छ म तिम्रै बनेर, के दियो चिनो सम्झना भनेर। यति हो, मलाई याद भएकै यति हो के।
यति हो? योभन्दा धेरै त मलाई आउँथ्यो त।
अँ त नि।
सङ्ख्यात्मक हिसाबले अहिलेसम्म कति भयो रूपाजी तपाईँको?
मैले गर्नै पर्यो भने चाहिँ मैले 9-10 वटा जति त गाइसकेको छु होइन, 4वटा जति तिजकै छ होइन, एउटा चालेजो, पञ्चेबाजा, पानी सलल, त्यसपछि एउटा अलिकति सेन्टिमेन्टल टाइपको गीत पनि थियो, त्यति हो।
आज एउटा कुरो क्लियर भनौँ ल, जसरी चाहिँ लोकगीत सङ्गीतमा एकअर्काको बाइटिङ गर्ने, एकअर्काको कुराहरू गर्ने होइन, सकेसम्म उसलाई त्यो स्टेजमा जान नदिन पाए हुन्थ्यो, मेरै मान्छे राख्न पाए हुन्थ्यो भनिरहेको एक प्रकारको गुटबन्दी जस्तो हुन्छ अरे होइन। यो अनाउन्सरहरूलाई चाहिँ कतिको गुटबन्दी लाग्छ, कतिको त्यस्तो हुन्छ, जस्तै एकअर्कालाई चाहिँ सकेसम्म त्यो स्टेजमा पुग्न नदिउँ, सबै मेरै सर्वे सर्वा भन्ने कतिको हुन्छ रूपाजी?
हो। अब हाम्रो कार्यक्रम चलाउने हिसाबमा मलाई त्यस्तो लाग्दैन। म जुनसुकै कार्यक्रममा गइरहेको हुन्छु नि, जस्तै 5 दिन 4 दिन गर्नुहोस् भन्नुहुन्छ नि, पुरै दिन मलाई नराख्नुहोस् होइन, 4 दिन मलाई, 4 दिन शोभालाई, 4 दिन हाम्रो दिदीहरू हुनुहुन्छ होइन, शीतल दिदी, मन्जु दिदी, सबैलाई पालै पालो राखिदिनु भयो भने चाहिँ राम्रो हुन्छ। मेरो भनाइ चाहिँ त्यही हुन्छ जहाँ पनि अहिलेसम्म गरे अनुसार चाहिँ। मलाई पुरै दिन गर्नु मन पनि लाग्दैन कि, ड्रेसले भ्याउनु पर्यो, सक्नु पर्यो पुरै दिन गर्न होइन, बोल्न सक्नु पर्यो, हुन्छ नि त, नयाँ नयाँ कुराहरू राख्न सक्नु पर्यो त्यहाँ गइसके पछाडि हरेक दिन सक्दैन मैले त पुरै दिन गर्न।
अनि कतिको
अँ
अनि मेरो कुराको जवाफ पुरा आएन कि कतिको एकअर्कालाई चाहिँ मतलब हुन्छ नि, अघि मैले कुरा गरेँ नि त्यो कतिको हुन्छ के?
अँ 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 मलाई त खासै त्यस्तो अरूको बारेमै कुरा गर्नुपर्छ जस्तो लाग्दैन है। आफ्नो काम गर्ने हो, हिँड्ने हो होइन, आफ्नो मेहनत गर्ने हो, हिँड्ने हो, आफ्नो खाने हो, मलाई त लाग्दैन, अरूले गर्छन् होला।
ल ठिकै छ, ल एकअर्कालाई कतिको सपोर्ट गरिन्छ ल यसको जवाब।
म त सपोर्ट गर्नेमा छु एकदम, किन भन्दा मैले अरूलाई सपोर्ट गरेँ भने मलाई पनि त सपोर्ट हुन्छ नि होइन, त्यही भएर एकदम सपोर्ट गर्नुपर्छ। कस्तो हामी अब एउटै लाइनको परियो भनेपछि मलाई त्यस्तो एकदमै त्यो हुन्छ नि, सानो मन भएर त्यसरी हिँड्नु मन लाग्दैन।
अब टेलिभिजनको दुनियाँमा फर्किने कि नफर्किने?
सोच्दैछु सोच्दैछु।
उता त छोडिसक्नुभयो नि।
छोडिसकेको छु, रेडियो टिभी दुइटै छोडिसके पछाडि अब काठमाडौँमै अब हुन्छ नि, अब टेलिभिजनहरूमा गर्छु कि भन्ने सोच छ, फेरि पुरै टाइम दिन सकेन भने फेरि त्यही समस्या हुन्छ होइन, त्यही हो।
हुन त तपाईँ पश्चिममा एकलौटी राज गरिराख्नु भएको हो केही वर्षदेखि होइन, 2-3 वर्षदेखि एकलौटी राज गरिराख्नु भएको भनिन्छ नि होइन?
2-3 वर्ष होइन, त्यति साह्रै।
मैले देखिरहेको छु होइन, म जानुभन्दा अगाडि तपाईँ पुग्नुहुन्छ, म गइसकेपछि तपाईँ पुग्नुहुन्छ, म जाँदै नगएको ठाउँमा तपाईँ पुगिरहनु भएको छ होइन, हेरिरहेको छु नि त।
तपाईँभन्दा अगाडि छु त म भन्दै भन्दिनँ, किन भन्दा तपाईँ मभन्दा धेरै अगाडिदेखि आरजे भिजेको रूपमा हुनुहुन्छ होइन।
होइन कि मैले यो अगाडि र पछाडि भनिनँ, मेरो कुरा नगरौँ कि आफ्नै कुरा गरेको कि यतिखेर मैले जुन व्यस्तता मैले देखिरहेको छु नि त, त्यही आधारमा कुरा गरेकी हुँ मैले।
हजुर,
अब तपाईँको अर्को गीत सुन्छौँ पञ्चे बाजा, अनि भिडियो राख्छौँ।
पञ्चे बाजा, यो गीत चाहिँ वैकुण्ठ महत दाईले लेख्नु भएको हो, दीपक गरौजा दाई र मैले गाएको गीत हो। हामीले यो लगनको महिनामा माघतिर लिएका थियौँ। यो गीत गाउन चाहन्छु। बल्लै उमेर काटेसी बिचको बिहे गर्ने सल्लाह छ ज्योतिषको, ताल ढोलकीको, ताल ढोलकीको सुर सनाइको बुझे हुन्थ्यो अब त मायाले लौको र मनाइको।
यो भिडियो चाहिँ हामी राख्छौँ एकछिनमा जाँदा जाँदै, किनभने अब धेरै समय छैन हाम्रो कुराकानी गर्ने। टेलिभिजनमा पनि कार्यक्रम केही वर्ष चलाउनु भयो, रेडियोमा पनि चलाउनु भयो, स्टेजमा पनि हिँडिराख्नु भएको छ, अझै स्टेजमा राम्रो भविष्य देख्नु भएको छ, त्यसैले पनि व्यस्त हुनुहुन्छ। स्टेजको लागि अहिलेदेखि नै एकपछि अर्को गर्दै गीतहरू पनि तयार गरिराख्नु भएको छ होइन।
हो, त्यसैकै लागि हो नि होइन।
त्यसो भए त्यो भएपछि आयोजकहरूलाई पनि सजिलो, उहाँले गाउनु पनि हुन्छ, नाच्नु पनि हुन्छ, कार्यक्रम चलाउनु पनि हुन्छ। कस्तो हुन्छ रूपाजी आयोजकहरूको व्यवहार? किनभने तपाईँ धेरै ठाउँमा हिँड्नुहुन्छ, धेरैजनासँग सङ्गत गर्ने मौका पाइन्छ, कहिलेकाहीँ कस्तो लाग्छ?
कहीँ कहीँ मात्रै हो त्यस्तो हुने होइन, नत्र व्यावहारिक नै हुन्छन् धेरै जस्तो। र हामी त्यस्तै खालको कार्यक्रममा गएका हुन्छौँ, उद्योग वाणिज्य सङ्घ जस्तो संस्थाले गरेको कार्यक्रममा गएका हुन्छौँ धेरैमा चाहिँ होइन। अब त्यो भएर त्यहाँ व्यावहारिक मान्छेहरू हुन्छन्, व्यावसायिक मान्छेहरू हुन्छन् होइन, त्यस्तो मलाई लाग्दैन। कहीँ कहीँ हुने हो होइन, त्यस्तो हुन्छ नै।
कतिपय
कहीँ कहीँ कोही आयोजकसँग डिस्कस हुन्छ, झगडा हुन्छ, त्यो त नर्मल कुरा हो नि।
कहीँ कहीँ पारिश्रमिक नपाउने कुरा हुन्छ कि हुँदैन?
हो नि, एकदमै। त्यो एग्रिमेन्ट गरेर गइसके पछाडि चाहिँ हुँदैन होइन। जब हामी ल यति है भनेर गइसके पछाडि त्यसमा फरक पर्दैन। अब कोही कोही चाहिँ अब आयोजकहरूले फेरि कस्तो भन्दा ठेक्का लिएर गर्नुभएको छ भने त्यसमा चाहिँ अलिक समस्या हुन्छ कि जस्तो लाग्छ कि।
ठेक्काको कुरा गर्नुभयो तपाईँले। अहिले ठेक्कापट्टाको कारणले गर्दाखेरि ठेकेदारहरूलाई गाली गर्नेहरूको सङ्ख्या पनि बढिरहेको छ।
हो नि।
उहाँहरूको चाहिँ एउटा युनिट हुन्छ, युनिटभन्दा बाहिरका चाहिँ कलाकारहरूलाई बोलाउनुहुन्न, ठेकेदारी सिस्टमको कारणले गर्दाखेरि कलाकारहरू मारमा छन् भन्ने सुनिन्छ नि।
हो हो, एकदम मलाई नि ठिक लाग्दैन।
मैले यहाँ पनि यो कुरा धेरै उठाइरहेको छु, तपाईँ पनि भन्नुहोस् न यसबारेमा।
हो, मलाई नि ठिक लाग्दैन। किन भन्दा ठेकेदारहरूले कि त सबै कलाकारलाई समेट्न सक्नु पर्यो होइन, जो जो चाहिँ बिजी हुन्छ, जसले जोसँग चाहिँ खुबी छ उहाँहरू सबैलाई समेट्न सक्दियो भने चाहिँ राम्रो हो होइन। नत्र आफू सर्कलको र आफ्नो चिनजानेको भनेर बोलाउँदाखेरि हामीलाई एकदम समस्या हुन्छ नि त होइन। किन भन्दा आयोजकहरूले त पुरै ठेकेदारहरूलाई दिइसकेको हुन्छ होइन, भनेपछि हामीलाई एकदम समस्या हुन्छ।
जिम्मा दिएको हुन्छ
म धेरैचोटि परिसकेको छु त्यसमा।
है।
हो नि।
कार्यक्रमको अन्त्यतिर छौँ हामी।
हजुर।
अबको भविष्यको प्लानिङ के छ तपाईँको? अब कसरी अगाडि बढ्नुहुन्छ गीत सङ्गीतको क्षेत्रमा? स्टेज छँदैछ, दर्शक श्रोताहरूसँग नजिकिने त्यो एउटा माध्यम पनि हो, साक्षात्कार गर्ने एउटा मौका पनि, सुवर्ण अवसर पनि, जुन मेला महोत्सवहरूले चाहिँ जुटाइदिइराख्नु भएको छ होइन, के भन्नुहुन्छ?
हो हो, त्यही नै हो। अब त्यति धेरै फरक यो काम छोडेर फरकै गर्छु भन्ने सोच त मैले अहिलेसम्म राखेको पनि छैन होइन। गीत सङ्गीतहरू गर्ने हो, स्टेज सोहरूमा हिँड्ने हो, त्यही नै हो। कतिसम्म चलिन्छ चल्ने नै हो,
ए हो र? कतिसम्म चलिन्छ चल्ने हो, चले चल्छ नचले चल्दैन हो
चल्ने नै हो। होइन, त्यस्तो नचल्ने भन्ने कुरा हुँदैन। आफूसँग खुबी छ होइन, जब आफूले स्टेजहरू पाइसकेको छ, हरेक अर्गनाइजरहरूले खोज्ने बेला भइसकेको छ भनेपछि नचल्ने भन्ने कुरै हुँदैन नि।
भनेपछि त्यसमा तपाईँ घमण्ड गर्नुहुन्छ कि अझै केही वर्षमा राज गरेर हिँड्छु?
होइन, म त त्यो घमण्ड गर्दै गर्दिनँ होइन। मैले कस्तो हुन्छ भन्दा मभन्दा नयाँ हुनुहुन्छ नि कोही बहिनीहरू, कोही दिदीहरू नै नयाँ हुनुहुन्छ भने मैले उहाँहरूलाई पठाएको पनि छु कति ठाउँहरूमा चाहिँ होइन। किन भन्दा सिक्नु सबैले गर्ने त हो नि, मेरो सोच नै त्यही हुन्छ क्या।
राम्रो सोच, सकारात्मक सोच होइन। यस्तै सकारात्मक सोच भयो भनेदेखि तपाईँ जस्तै नारी तपाईँले धेरै जन्माउन सक्नुहुन्छ नि त।
तपाईँले पनि जन्माउनुहुन्छ, म पनि जन्माउँछु, धेरैजनाले जन्माउन सक्छन् है सपोर्ट गर्यो भने चाहिँ जस्तो लाग्छ।
धेरै हो हो हो, ठिक हो। यति नै हो त आजको तपाईँको कुरा।
हुन्छ, यति नै होला।
हुन्छ रूपाजी, खुसी लाग्यो, छोटो मिठो कुराकानी भयो, ढिलै आयौँ।
हजुर
अब तपाईँको गीत हामी राख्छौँ। जाँदा जाँदै तपाईँलाई धेरै धेरै धन्यवाद, जसरी अगाडि बढिराख्नु भएको छ, अगाडि बढ्दै जानुहोला। अहिले पछिल्लो समयमा तपाईँका गीतहरू, भिडियोहरू पनि आइरहेका छन्, अझै राम्रो गर्नुहोला।
हजुर।
तपाईँलाई शुभेच्छा, शुभकामना।
हस्, कार्यक्रम लोकमाला हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु र आजको श्रृङ्खलामा म रहेसँगै सुबाजीलाई पनि धन्यवाद नदिइरहन चाहिँ सक्दिनँ। आजको कार्यक्रमबाट सबै हाम्रो क्यामराम्यानज्यूहरू, सबै टिमलाई धन्यवाद दिन चाहन्छु। मेरो गीतहरू तपाईँहरूले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। रूपा घरती मगरको तर्फबाट धन्यवाद, नमस्ते।
हस्, धन्यवाद। आजको कार्यक्रम यति नै, भोलि हाम्रो भेटघाट हुनेछ। आज हामीले फोन कल लिएनौँ, ढिलो आएका थियौँ। अब जाने बेला पनि भइसकेको। जनता टेलिभिजन हेर्दै रहनुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद। आज्ञा चाहन्छु, नमस्कार।